स्वार हो। ओहो दामी माल निस्क्यो त। ल यो तरिकाले दुईवटा टट्ट टाउको होइन, एउटा कहाँ जाँदैछ अरे?
अस्ट्रेलिया, यो क्यानाडा, यो 1 करोडको, यो 1 करोड 50 लाख।
अस्ट्रेलियाको यात्रा छ है। हामी यसरी पठाइदिन्छौँ चट्ट टाउकै टाउको।
उता पेप्सी खोला जाने र यता जरबुटीको यता तरकारी बजार आउनु भने ठ्याक्कै त्यो एपेक्स पोलिक्लिनिकबाट त्यो गल्लीबाट आउनु भने ठ्याक्कै मेरो पसलमा आउनुहुन्छ। म चाहिँ जरबुटी आउँदैछु है।
ल उहाँ जडीबुटी जाने, यो
अब मलाई ठ्याक्कै यहाँबाट 35 मिनट लाग्छ जरबुटी पसल पुग्नलाई।
उहाँ नेउपाने चोक हरिसिद्धि, म गोलभट्टा इमाडोल।
नेपाली जता बोर्डले जनाउँछ कि कति लेजेन्ड भन्ने कुरो चाहिँ बोर्डले जनाउँछ नि।
यो बोर्ड जग्गा छैन, अलिक नयाँ खालको छ नि त यहाँ देखिने खालको। यहाँ चाहिँ
यो पनि लेजेन्ड भइसक्यो।
हेलो साथीहरू, आज फेरि पनि अब चुवा चाहिँ काट्न जाँदैछु। धराने कालो काट्न जाँदैछु। अनि त्यही हो, उताबाट फोन गरिरहेको रहेछ अघिदेखि, म चाहिँ अलिकति बिजी भएर मेरो दाइ पर्खिरहेको छ पर। अब म यहाँबाट चाहिँ निस्किँदैछु, चट्ट धराने न्याउ गएर फेरि अनि लिएर आउनु पर्नेछ। झोला पो मैले कहाँ राखेँ? ल धराने बोक्न हिँड्यो है। अब यहाँनिर चट्ट लगाएर
उता जाने होइन त, त्यो खोटाङ उता लगिदिनु त्यो।
यस्तो तरिकाले। ल यहाँनिर चारो पनि अलिकति बोक्नु पर्यो। त्यो मल ल्याएको थिएँ कि दिदीलाई पनि भन्नु मल लाउनु भनेर, त्यो देऊ न, उहाँ त्यो सटरभित्र छ। यतातिर यो फुलहरूमा। ल म चाहिँ चारो हालिसकेँ है अलिकति सुँगुरलाई पर। अनि अब म निस्किन्छु, उतै गएर भेटौँ। अहिले चाहिँ म गोदावरी आइसकेँ है। अनि हाम्रो सुँगुर काट्ने ठाउँ चाहिँ उता पर छ। यहाँ चाहिँ कस्तो छ भने वरिपरि आसपासमा यस्तो दामी छ क्या, हरियाली, मकै अनि यता धान रोपिरहेको छ है। हाम्रो अर्को पार्टनर आउँदै हुनुहुन्छ पर, उहाँ चाहिँ फेरि सुँगुर काट्नेमा एक्सपर्ट हो, खतरा। एउटा सुँगुर बनाउनलाई 10 मिनट पनि लाग्दैन। ल ल हिँड्नु हिँड्नु। ल उहाँ चाहिँ गइसक्नुभयो। अब हामी तल गएर भेट्छौँ है त। यहाँनिर हो है, यहाँको मान्छेको स्टक रहेछ। अनि त्यो चाहिँ हामीले काटिदिँदैछौँ अहिले, हाम्रो चाहिँ स्टक सकिएकोले गर्दा। खोटाङे ग्रुप फेरि के छ खोटाङे ग्रुपको हालखबर?
हेलो नमस्ते सबैजनालाई है। हामी चाहिँ आज हाम्रो अलिकति म्याचिङ पनि भएछ होइन, ड्रेसअप पनि म्याचिङ भएछ, काम पनि एउटै है।
रातो रातो भइरहेछ आज, काम पनि एउटै।
अनि हामी चाहिँ अहिले यो के भन्छ अरे नाना यो ठाउँ गोदावरीमा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ फेरि हाम्रो यो धराने कालो बङ्गुर प्रोडक्ट हुने, अब प्रोडक्ट चाहिँ उतै हुन्छ तर यहाँ आइपुग्छ।
यहाँ आइपुग्छ प्रोडक्ट, यहाँ नभन्नु, यो उताबाट आउने हो।
यहाँ आइपुगेपछि चाहिँ अनि यो चाहिँ अब हामीले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ अब तयारी बनाएर अनि लाने गरेका छौँ। अनि अब हाम्रो यहाँ बड्का साहु पनि हुनुहुन्छ, उता भित्रतिर अलिकति व्यस्त भइरहनु भएको छ।
तयारी अवस्था। बड्का साहु भित्र जानुभएको छ। यहाँनिर तातो पानी बन्दैछ।
हेर्नु होला सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाम्रो घोडाहरू यहाँनिर छ होइन, मेरो यहाँ छ, उहाँको त्यहाँ पर छ, यता यहाँ साउबाहरूको छ। यहाँ अब हामी चट्ट यो फेरि कसको थाहा भएन। यहाँनिर चाहिँ चट्ट लगाएर तातो पानी चाहिँ यो पिल्साउनलाई है, यहाँ चाहिँ रेडी भएन। यहाँ चाहिँ के दाना पानी, ओहो ल उहाँ साउजी फेरि खतरा साउ।
हजुर, दाना भर्खरै केलाएको।
हामी आइसकेका छौँ गोदावरी। अब यहाँबाट चाहिँ हामी बनाएर लिएर जान्छौँ। अहिले बनाउनेलाई भेट्नुपर्छ। आज चाहिँ यो लामो यात्रा गरेर आएको, यहाँ दुइटा थाकेर सुतिरहेछ है। यसको चाहिँ आज व्यवस्थापन हुन्छ। यहाँ चाहिँ हाम्रो उहाँ पर हुनुहुन्छ साउबा, उहाँले चाहिँ स्टक गरेर राख्नु भएको छ पूर्वबाट झिकाएर। अनि यहाँनिर यो दुइटा चाहिँ कालो है, फेरि पनि कालै हो, फेरि रातो भन्नु होला, कालै हो कालो। फेरि पनि आज दुइटाको व्यवस्था, अस्ति तिनवटा हानेको थियौँ, आज दुईवटा। अनि ठ्याक्कै भन्नुपर्दा हेर्दा हेर्दै मैले पसल सुरु गरेको पनि आज 9 दिन भयो अरे। 15बाट सुरु गरेको, 15 गते भइगयो एक दिन, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 9 दिनको 10 दिन कति भयो, 9-10 दिन कति भइसक्यो। हेर्दा हेर्दै 10 दिन 9 दिन 10 दिन भइसक्यो। अब यहाँ
अनि भाला पनि ल्याउने हुन्छ, भालै छ त।
ल भालासाला तयार गरेर घोचिहालौँ।
हजुर
अनि यहाँ चाहिँ पानी चाहिँ खतरा, आज चाहिँ पानी कडा भएछ अस्तिभन्दा, आज चाहिँ पानी ठिक भएछ अस्तिको भन्दा।
हजुर ठिक भयो, ठिक छ।
यो चाहिँ जन्तरेहरूलाई यहाँ सफा गर्ने ठाउँ हो अहिले।
अघि तिखार्ने हतियार कता लानुभयो?
जन्तरेहरू
ए ढुङ्गा
त्यो ढुङ्गा रही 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 तिखारौँ त ल्वाममै घोचिहाल्नुपर्छ।
तपाईँ घोच्ने हो?
म त नाइ, म त घोच्दिनँ,
अनि सुँगुर घोच्ने मान्छेले सुँगुर काट्ने मान्छेले सुँगुर नघोचेर
म त घोच्दिनँ नि, म त अर्काले घोचेर अर्काले रेडी गरिदिएको लगाएर
किन
त्यसले घोच्छ नि त मलाई।
काट्ने मात्रै हो।
होइन? घोच्नु त म पनि घोचिहाल्छु, जसले घोच्ने पनि भइहाल्यो।
ल फेरि अर्को बाइक तयारी,
बोलाउनु न त, ए आउनु आउनु ल ल, मेन मान्छे चाहिएको मान्छे आउनु ल।
दाना पानी आएको। उहाँ मेन मान्छे घोच्नमा एकदम
उहाँ त अब उहाँ भइहाल्नु भयो नि, लेजेन्डहरू भनेको लेजेन्डहरू हो के।
घोच्नमा लेजेन्ड हो, खतरा हानिदिनु छैन।
यो म तयारी पनि बनाइदिएको
त्यो अलिअलि घोट्ने होला नि त्यसलाई, खै कतिको सार्प छ।
पर्दैन होला। ल त
यसले चाहिँ अहिलेसम्म कतिवटालाई बिताइसक्यो होला।
चाँडै चाँडै पानी भइसक्यो,
ल अब चाहिँ हामी घोच्न जाँदैछौँ। घोचेको चाहिँ म देखाऊँ कि नदेखाऊँ हो? घोचेको देखाऊँ देखाऊँ नदेखाऊँ?
स्टाइलले निकाल्ने हो ल त।
सरकार घोचेको देखाऊँ कि नदेखाऊँ?
हजुर घोचेको त नदेखाउँदा
नदेखाऊँ है, त्यही भएर सोधेको तपाईँलाई। उहाँ फेरि हाम्रो नजिकको रावखोले,
हजुर
रावखोले उहाँ राव बेसी, म चेन्टर।
हजुर म बेसी सेन्टर ए पारिपट्टि
पारिपरि।
अब थाहा पाउनु भएछ ल, अब थाहा पाउनु भयो नि त।
हो हो थाहा पायो। ल
ल बङ्गुर निकालौँ त, त्यो यतै ल्याउनु
तपाईँको त्यो रावबेसीको पुलदेखि कता
वारी यो ल हेर,
त्यो चलेर।
हेर्पा
अब यो सुँगुर मेरो पनि हो, काटेर भएको छ।
हो तपाईँको चाहिँ यो हो?
अब यो हो र पल्लो सुँगुर यो हो
ए
होइन होइन
होइन। त्यसपछि यहाँ छ छोरा,
उतापट्टिको आजको यो दुइटा होइन, आजको यो यसले कति घन्टाको यात्रा गरेर आएको अस्ति
यो अझ दुइटा यो धेरै हो।
यो हो?
अब यो हो र यो हो मेरो।
ए तयारी भइसकेको छ।
निकालेन
ल अब हानेपछि मात्रै भेटाउँ होला होइन, हानेको के गर्नु, छुट्टै हात चलेको चाहिँ खिच्नुपर्छ क्या, खतरा हान्नुहुन्छ नि मेसिन जतिको होइन। ल अब यो हो नि त हात चलाउने तरिका चाहिँ यो हो के, यति फास्ट चल्छ मेसिनभन्दा छिटो के।
ल उता तानी
यो त त्यो कुखुरा पिल्साउने मेसिन हुन्छ नि, तातो पानी लगाएर भरेर पार्ने, सुँगुर पिल्साउने मेसिन नै हुनुपर्ने, एकैचोटि घर लप्पै हालेर।
आउँछ त
ल यो सुरुवात हो, चट्ट अब अर्को नि बन्दैछ, एकछिनपछि भेट्नुपर्छ।
यस अर्को मार्दै गर्दा हुन्छ कि?
अहिले चाहिँ हामीले मारेर पनि पिल्साउने काम भइसकेको छ, हेर्नु होला है त।
ग्यास खै त ग्यास।
ल यो चाहिँ हामीले तातो पानीले सर्लक्क चिल्लो पारिसकेका छौँ है।
ल नमस्ते, खोइ त म अलिक तयारी बन्छु।
ल तयारी भनेर राम्रो तरिकाले होइन, यस्तो सजिलो छैन है, हेर्नु होला।
ए काम सजिलो छैन।
अब म त नभन्नु न, बोल्नु अगाडि बढ्नु न।
नमस्ते सबैजनालाई है, अनि सबैजना नमस्ते। आज चाहिँ हामीले यो हामी आज मात्रै होइन, हामी दैनिक अब धराने कालो बङ्गुर अब हामीले चाहिँ यसलाई चाहिँ अब हामीले अहिले तयारी बनाइसक्न लागेको छौँ। अब दैनिक हाम्रो दुईवटा तिनवटा चारवटासम्म हुन्छ। आज चाहिँ दुईवटा मात्रै हामीले गरेका छौँ। अर्डर अनुसार हामीले बनाउँछौँ र एकदम ताजा अनि फ्रेस र यो धरानबाट चाहिँ हामीले लिएर आउने गर्छौँ, धरान चतारा अनि यता मोरङ। र हजुरहरूलाई ताजा अनि स्वस्थ मासु सम्पर्क गर्नुहोला। गोलबट्टा, इमाडोल अनि नेउपाने चोक हरिसिद्धिमा तपाईँहरूले चाहिँ अब सम्पर्क गर्नु सक्नुहुन्छ।
हरिसिद्धि अनि इमाडोल उता पुलिस चौकी।
अनि तपाईँहरूले त्यहाँ अब फोन नम्बर त तपाईँहरूले पाइहाल्नुहुन्छ होइन भिडियोमा, र अनि तपाईँहरूले सम्पर्क गरेर कति के चाहिन्छ तपाईँहरूले चाहिँ एकदम स्वच्छ र ताजा मासु। मेरो शुभ नाम चाहिँ फेरि नामै नभने तपाईँ इन्टरभ्यू लिने मान्छे पनि खतम के यार।
म भनिदिइहाल्छु नि होइन, तपाईँ डाइरेक्ट नमस्कार गरेर आइहाल्नु भयो नि त। म भनिदिइहाल्छु नि, अघि भनेको छु मिस्टर जगत भनेर, अघि मैले हिजो अस्ति नै भनिसकेको छु। तपाईँ उहाँ चाहिँ जगत राई हुनुहुन्छ,
उहाँ साहु
नवीन राई, नवीन राई
उहाँ साउ, उहाँ साउ नवीन राई, उहाँको मामा फेरि नवीन राई नै हो फेरि।
नवीन राई।
होइन, ऊ हाल्नु त्यो पहिले
हजुर हजुर,
हालिसक्नु भएको छ, उता टाइट गर्न मात्रै बाँकी छ। अनि तपाईँ अँ अँ भन्दा भन्दै नाम भन्नै भुल्नुभयो, त्यो भएर हो नि त।
त्यसो भएछ कुरो एकछिनमा
है अलिक राम्ररी खाँदौँ है। यो पाइप चाहिँ अलिक कमजोर कमजोर छ, यो पाइप चाहिँ पहेँलो खालको अलिक त्यो तपाईँको
एकदम यो फेर्नु पऱ्यो त्यो पहेँलो खालको
त्यो फेर्नुपर्छ।
फेर्नु।
यो पाइपले चाहिँ अभर पार्छ कुनै दिन।
त्यो पाइप हाल्नु होला। अनि हामीले चाहिँ एउटा यो अलि ठुलो छ, यो अलि सानो, जम्मा दुईवटा चाहिँ हामीले तयारी गरिसक्यौँ। यसलाई अब पोलपाल गरेर चट्ट बेहुला जस्तो बनाएर अनि फोडफाड गरेर हामी लिएर जान्छौँ।
लास्टमा भेट गरौँला ठाउँ ठाउँको।
सिँगै सिँगै चाहियो उहाँ साउलाई कन्ट्याक्ट गर्नु होला।
ल ल
हामी त काटेर बेचिदिने हो, चट्ट सानो सानो पारेर आवश्यकता अनुसार। सिँगै चाहिएमा यता हुनुहुन्छ साउजी गोदावरीमा, मिस्टर नवीन राई, खोटाङ
गोदावरी नवीन राई,
नुनथला।
नुनथला, मेरो गाउँ जाने बाटो।
ए लाइटर लाइटर छ छैन?
मेरो पनि गाउँ जाने बाटो त हो। लाइटर
छ हुनुपर्ने।
लाइटर चाहिँ छैन यहाँ, रङ चाहिँ छ, लाइटर ल्याउनु पर्ने भयो लु साहुबा।
रङले पनि पुग्दैन।
अनि अब हामी चाहिँ यो पोलेर चट्ट तयार गर्छौँ। अब अहिले
अब यसलाई चाहिँ हामीले तातो पानीबाट यसलाई चाहिँ यसको चाहिँ बाहिरको सबै हामीले क्लिन गरिसक्यौँ। यसपछि हामीले चाहिँ यसलाई चाहिँ हामीले टक्क गनले चाहिँ हामी यसको यो जुन रौँहरू रहेको बाँकी रहेको र यसको कसहरूलाई चाहिँ हामीले क्लिन गर्नेछौँ। त्यस पछाडि हामीले फेरि यसलाई सफा पानीले हामीले क्लिन गरिसके पछाडि त्यस पछाडि फेरि हामीले यसलाई बेसार लगाएर कलरफुल बनाउनेछौँ बेहुली जस्तो।
चट्ट सजाएर
अनि यो बेहुली यो बेहुला हामीले चाहिँ यिनीहरूलाई सिन्दुर पोते गरेर ल्याएको थियौँ। अनि अब अनि सँगसँगै मर्छौँ हामी, अलग अलग मर्दैन।
सिन्दुर पोते नै हो नि भनेको थिएँ त्यही भएर।
बेहुलाले त्यही भन्यो, बेहुलीले पनि बेहुलीले अनि बाचा कसम तोडेन।
बाचा कसम तोडेनन् जे होस्।
र अब हामीले चाहिँ यसलाई चाहिँ तयारी बनाएर हामी फेरि गोलबट्टा इमाडोल बुद्ध पार्टी प्यालेस नजिकै जाने बाटो नजिकै त्यहीँभित्र हो। र अब इमाडोलमा एउटा प्रहरी चौकी पनि र हाम्रो हरिसिद्धि नेउपाने चोकमा तपाईँहरू आउन सक्नुहुन्छ। यसको साथै जडीबुटी रामेछाप मिटसप।
साथै जडीबुटी रामेछाप मिटसप। ल अब हामी चाहिँ यसलाई यो गनले चाहिँ झरेर झर्काउने काम हुन्छ, त्यसपछि कलर गरिन्छ, त्यसपछि फोडफाड गर्ने, अनि त्यसपछि हामी बाटो लाग्ने। अहिलेलाई चाहिँ हामीले हल्का यसलाई रपाउँछौँ, यसको बाँकी रहेको जति छ रौँहरू त्यसलाई चाहिँ पोलेर फाल्ने। एहो लाइटर साइटर बचाऊँ है। यहाँ आगो चाहिँ देखिँदैन तर बल्न चाहिँ बलिरहेको छ।
ठुलिहाल्यो।
हजुर एकछिन अनि यो कान यहाँ हात नआउँछ कि, त्यही भएर यो कानलाई चाहिँ पहिला
ल अब यो बनाउने बेला चट्ट अब यो कलर गर्ने बेला मात्रै भेटौँ है त। अब काम त यो पोल्ने थाहा भइहाल्यो, अब कलर गर्ने बेला भेट्नुपर्छ।
यो कान पनि फेरि कता कुकुर बनाउने होइन क्या
लामो भिडियो नगरौँ होइन, छोटो मिठो चट्ट।
बनाऊ भनेर।
कान बढी पोलियो क्या पक्रियो त। अनि छोटो मिठो भिडियो बनाउने। अब यहाँ पोल्ने काम हुन्छ, त्यो ग्यास बजेकोले गर्दा भोइस राम्रो आउँदैन। अब हामी एकचोटि कलर गरेर भेट्छौँ है त चट्ट लाएर। ल अहिले चाहिँ म चट्टसँगले पोल्दैछु है सुँगुरलाई, पालो गरेको एकछिन, अनि अहिले म भेट्छु है फेरि। गलियो नि सास बढेको होला। ल अब चाहिँ हाम्रो यहाँ दुलै बनाउँदै हुनुहुन्छ हाम्रो जग्गा सरले। यता हाम्रो जडीबुटीको फेरि
जडीबुटीको है नमस्ते जडीबुटी
जडीबुटी है, रामेछाप मिटसप
रामेछाप मिट सप विगत 5 वर्षदेखि तपाईँहरूको सेवामा समर्पित है।
लगातार।
हामी चाहिँ विशेष लोकल सुँगुरहरू चाहिँ हाम्रो कटाइ हुन्छ।
लोकेसन भनिदिनु त फेरि पनि।
हजुर, लोकेसन चाहिँ जडीबुटी फुटसल तरकारी बजारसँगै फुटसलमा है। हजुर, तपाईँको त्यो रामेछाप पोर्क मिट सपमा तपाईँहरूले दिनकै फ्रेस मिट सप पाउनु, फ्रेस पाउनुहुन्छ है।
जडीबुटीको त्यो तरकारी बजार कुन गेटतिर?
तरकारी बजार चाहिँ तपाईँको खोलाको छेउमा छ होइन। तपाईँको चाहिँ पसल चाहिँ अलिकति माथि ठ्याक्कै तपाईँको चाहिँ जडीबुटी चोकबाट उता पेप्सी खोला जाने र यता जडीबुटीको यता तरकारी बजार आउनु भने ठ्याक्कै त्यो एपेक्स पोलिक्लिनिकबाट त्यो गल्लीबाट आउनु भने ठ्याक्कै मेरो पसलमा आउनुहुन्छ। तपाईँहरूले सम्पर्क गर्नुहोला। पोर्क चाहियो भने
यहाँ माथि नम्बर पनि आउँछ, नम्बरमा हालिदिन्छु ट्याक्क।
सम्पर्क नम्बर चाहिँ म तपाईँलाई भनिहालेँ, 9861312440 र 9745521053 है त।
ल
हजुर,
ल अब यता चाहिँ यहाँ यसलाई चाहिँ पुरै दुला दुलै बनाउने काम हुँदैछ। यो रङ्गिसकेपछि अब हामी यसलाई फुटाउनेलाई फेरि भेट्छौँ है त। अहिलेको लागि चाहिँ रोकिदिउँ। यहाँ चाहिँ यता बोरा सफा गर्दा गर्दै हाम्रो जडीबुटीको साथी कडा हुनुहुन्छ, फुटाइसक्नु भएको छ यार, बुलाङ बुलुङ। ल आफूलाई पनि ढिलो हुन्छ।
त्यो काम ढिला गऱ्यो भने आफूलाई नै हो।
ल अब म यहाँ ल यसरी चाहिँ फुटाइन्छ है हाम्रो चाहिँ चट्ट लगाएर।
त्यसरी पसलमा पनि अब फ्रेस फ्रेस मासु पुऱ्याउनु पऱ्यो। अब ठिक त्यही
अब हामी एकछिनपछि फेरि भेट्नुपर्छ यहाँ, किनकि लामो भिडियो नगरौँ है, छोटो मिठो। अब चाहिँ यहाँ पिस पिस हुने कार्यक्रम हुँदैछ हाम्रो। आया कता ढाड दुखेको बेलैमा। ल पछाडिको यो खुट्टा पनि काटिहालौँ न यतिखेरै, होइन टेक्ने हातलाई पनि काटिदिइहालौँ।
अर्को त्यहाँ लडिरहेको छ, एउटा यहाँ छ। ठक त्यसलाई दुलो पारिहालौँ त च्याप्प। यो खुट्टालाई यता राख्नुपर्छ अगाडि। ल पक्रिदिउँ यसलाई यसरी।
छोड्नु
ल काट्ने हल्का
यसलाई स्वार चिरेर यहाँ
स्वार हो। ओहो दामी माल निस्क्यो त, कस्तो दामी छ।
यसलाई त भालाले तरै भेटेछ त नि।
भाला राम्रै भेटेछ सोल्टीले। ल ठ्वाक ठ्वाक हान्नु त, ठ्वाक ठ्वाक। ल
ल यहाँ सुँगुरको भुटा पनि बन्दैछ है साथीहरू।
ल यस्तरी छिन्छ। यता चाहिँ
ल सुँगुरको भुटन है, भुटन चायामा पनि आउनु होला, एकदमै फ्रेस, एकदमै सफा गरेर ल्याएको हुन्छ हेर्नुहोस्।
भुटन ल चट्टसँगले यहाँ चाहिँ भुटन रेडी हुँदैछ। पुरै पाएकै हो भित्रै। ल पड्केला फेरि। ओहो यसको यहाँबाट त बाफ कडा आयो त। नाकैमा पऱ्यो। ल यो भुटानको यता काम हुँदैछ, यता हाम्रो यता पिस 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 हुँदैछ।
यता पिस उठेछ
ल रगत बढी लाग्यो क्या मासुमा जस्तो छ। यो चाहिँ चट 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 अहिले बाह्र गाउँमा विराज भट्टले भने जस्तो। ल कतिको सिधा हात छ भनेर यहाँ थाहा हुन्छ अब, होइन?
हात त
दायाँ बायाँ त्यो रक्सी खाएर कुदाएको गाडी जस्तो छ त।
मलाई यो करङको चाहिँ खासै निकाल्न आउँदैन यस्तो।
अन्त खतरा हान्ने मान्छे त यता हुनुहुन्छ भुटानमा, व्यस्त व्यस्त हुनुहुन्छ भुटानमा, नत्र खतरा हानिदिनुहुन्छ टक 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 हानेपछि मेसिनले हान्छ जत्तिकै।
राम्रो आउँछ
त्यही रावा खोलेलाई पत्याउँदैन त हौ एउटा सुँगुरले।
करङको चाहिँ मलाई हान्नु आएन।
उहाँ चाहिँ फेरि हाम्रो प्योर छिमेकी है, रावा खोले, रावा बेसीको मान्छे, रावा खोलाको माछा खाएको होइन, असला माछा खाएर मान्छे लाउरे जस्तो हुनुहुन्छ चट्टै। खै यता हेर्नु त, लाउरे जस्तो असला माछा खाएको मान्छे।
असला माछा
ल बेली पिस दामी निस्क्यो है। यसलाई सफा गरेर प्लाट नखप्ताइकन ल चाहिँ यसको टुक्राउने कार्यक्रम भइसक्यो है। म चाहिँ यहाँ यस्तो हम्किने काम हुँदैछ। टेक्ने खुट्टा त्यसरी काटिन्छ। ए टेक्ने हात पो त, टेक्ने हात यहाँनिर छ। चट्टसँगले दुईवटा टाउको पक्रिनु त तपाईँको म खतरा फोटो खिच्नु पऱ्यो।
एकछिन है। ल अब जोखिम गर्नु
अब लगभग जोक बनाइहाल्यो।
सर मासु
ल
दुईवटा अर्को छ सर, प्योर कालो कालोको दुईवटा गरौँ न।
सक्नुहुन्छ एकचोटि उठाउन? गाह्रो छ है। ऐट ऐट ऐट, ल पक्नु, म सघाइदिन्छु।
ल पक्रिनु त, माथि पक्रिनु है।
एट
धेर हुन्छ होला त्यो
ल यो तरिकाले दुईवटा टट्ट टाउको होइन, एउटा कहाँ जाँदैछ अरे यो,
जोख्नु पर्दैन होइन,
होइन
एउटा कहाँ जाँदैछ अरे यो,
जोख्नु पर्दैन नि त यो।
हजुर, यो अस्ट्रेलिया, यो क्यानाडा, यो 1 करोडको, यो 1 करोड 50 लाख।
यो कहाँ जाने अरे एउटा अस्ट्रेलियाको यात्रा छ है। हामी यसरी पठाइदिन्छौँ चट्ट टाउकै टाउको है। हाम्रो चाहिँ यहाँ भारी हालिसक्यो है।
भारी हालेर खाने जाने
आज रक्ती चाहिँ ख्यालै भएछ।
आज कति केजी भने ट्याक्कै 1 किलो मात्रै फरक पारिदिनु भयो।
1 किलो मात्रै, 110 किलो अर्को ल्याएको थियो, 111 किलो है, 1 किलो मात्रै
110 किलो अड्कलेको 111 किलो। ल हाम्रो चाहिँ भारी यस्तरी भइसक्यो चट्ट 1 2, यो दुईवटा जडीबुटी, यो दुईवटा, खोट्याङबाट अनि छट्टी त्यहाँबाट चट्ट छुट्टिएर जाने हो। र यहाँ सानोतिनो झोला पनि रेडी भयो। अब यसलाई सर्लक्क पखाल्ने। यो म पानी अन गरेर आउँछु ल। ल पानी आयो, पानी आयो, पानी पानी।
ल सफा गर्नु है,
मुख सुख पनि धुनु पर्ने छ। म त गर्मीले साह्रो परेको लाग्यो, गर्मीमै बसेर आएको बसेर त, तर पनि यहाँ बानी भएन क्या। एक वर्ष भयो गर्मी छोडेको, गाह्रो हुँदो रहेछ गर्मीमा। ल यहाँ चाहिँ अब सरसफाइ गर्ने हो हामी चट्ट लगाएर। अनि हामी निस्किन्छ। गर्मीले यस्तो छ, यहाँ माथि चाहिँ प्लास्टिक छ क्या यस्तो, त्यही भएर चाहिँ गर्मी धेरै हपहप हुँदो रहेछ। टनेलाभित्र काम गर्न नि गर्मीमा मान्छे मर्ने रहेछ नि त नि। त्यही माथि यो के भन्छ ग्यास बालेर सुँगुर पोलेको अनि कहीँ हुन्छ। ल अब चाहिँ हामी यो बोरा सोरा रेडी भइसक्यो, यसलाई बाँधेर हामी बाइकमा हाल्छौँ अनि भेट्छौँ है त फेरि जाने बेलामा चट्ट लगाएर। अनि तयारी हो हाम्रो भारी।
ल
तयारी भयो।
ल यसरी
तयारी भयो। एउटा जडीबुटी, एउटा खोट्याङ न्यौपाने चोकमा जाँदैछ।
जडीबुटीको साउजी।
ल म चाहिँ जडीबुटी आउँदैछु है।
ल उहाँ जडीबुटी जाने, यो
अब मलाई ठ्याक्कै यहाँबाट 35 मिनट लाग्छ जडीबुटी पसल पुग्नलाई।
उहाँ नेउपाने चोक हरिसिद्धि, म गोलभट्टा इमाडोल।
न्यौपाने
तपाईँलाई 20 लाग्छ नि, मलाई
आज तपाईँलाई 25 मिनट हो।
25।
25 27 समथिङ लाग्छ। भारी छ है जडीबुटीको भारी, यता हरिसिद्धि।
जडीबुटी र इमाडोल बराबरी नै हो।
अनि मेरो यहाँ छ, मेरो अझ अलिक कम कम छ। ए ठेल्नु पऱ्यो। ल ल जाउँ, ल धकेली पठाइयो है त। ल अब निस्क्यौँ है त। म चाहिँ यहाँ माथि आइसकेँ, गर्मीले बिजोग छ। गर्नु त झ्याप्प झ्याप्प यहाँ। अब हामी आइसक्यौँ हरिसिद्धि।
ल यो एउटा उता गयो,
यो मामा हो,
एउटा मामा
अब एउटा तपाईँ चाहिँ अब
म त उही छेकेर होला होइन, म त छेकेर होला।
एउटा अगाडिको फिला, एउटा अगाडिको फिला उता है,
भोलितिर हुँदैन कि मासु, मजाले कन्डिसनमा लगेर राखेर
अगाडिको फिला मामा।
एउटा अगाडि फिला मामालाई है, होइन?
ल
जोखिहाल्नु खै त एउटा जोखिहाल्नु।
जोखिहाल्नु जोखिहाल्नु। यसले जोख्छ, सानो छ त यो भाँडो त, ठुलो त रातो हालेको हुन्थ्यो बरु। 8.8।
8.8 भयो। र एउटा करौँ 16.8,
ल 16.8। ल मामा 16.8।
मामा 16.8,
यसरी हाम्रो चाहिँ यहाँ भागबन्डा हुन्छ। यहीँ राखौँ न अचानक माथि नै।
यो 16.8
बाबाले कराउँछ नभिजाउ भन्छ।
16.8
16.8। चाम्लिङहरू दिकु भन्छ होइन, होइन दिकु भन्छ नि हाम्रोतिर त।
मामा।
जेठोलाई आमाभन्दा जेठोलाई
ए आमाभन्दा जेठोलाई चाहिँ दिकु, आमाभन्दा कान्छोलाई चाहिँ मामा नै हो फेरि।
मामा
हत्तेरी के हो भने।
तपाईँ लाने पछाडिको फिला,
यो जोख्नु
यो
तपाईँ पछाडिको फिला,
पछाडिको
पछाडि बेला अनि कराउँछु फेरि।
म
तपाईँ यो पछाडिको फिला है, पछाडिको फिला तपाईँलाई है 6.8।
त आचु। ल 6.8। मामाको 13.8 थियो होइन?
हजुर मामा 16.8
ए 16.8 कि 13.8 हो? 16.8।
रोक्नुपर्छ है, फेरि कन्फ्युज त होइन।
होइन यहाँ रेकर्ड छ नि त, मैले यहाँ भरपुर रेकर्ड गरेर राखेको छु। 6.8।
तपाईँको लागि चाहिँ अब
ओहो यो
यो सबै हटाउँ
राख्नु भएन,
हजुर के छ?
राख्नु भयो कि नै?
ल च्याट्ट काट्न त यो बोसो कति छ यसमा।
राख्दै
बाग्रा दिन नि, यो 1 किलो दिनु त।
पाङ्रा अनि यो 1 किलो।
हो सँगै।
मेरो लागि है बेली चमेली सबै आएको छ। यहाँ 12.1 लाँदैछु। यहाँ फेरि हाम्रो के अरे नामै के भन्न खोजेको बिर्सेँ क्या।
तपाईँ अब खै के भन्ने,
लेजेन्ड नभन्नु भन्नुहुन्छ, लेजेन्ड अझै
लेजेन्ड त अब लेजेन्डहरूको छेउमा लेजेन्ड भन्ने, लेजेन्डको छेउमा त लेजेन्ड।
लेजेन्डहरू यता हुनुहुन्छ। लेजेन्डभन्दा मुनिकोलाई के भन्छ क्या, त्यही आएन क्या।
यो हजुरलाई 12.1 है, मामाको पनि जोखिहाल्यो ल,
ल 12.1 मेरो नाममा चढ। मामाको 16.8 हो,
मैले त्यही लागेको छ, यो पनि जोखौँ। तपाईँ
मामा अलि भ्याउनु 16.8।
16.8 16.8
ल अब हामी लगभग भारी लाउँदैछौँ अनि तयारी, हामी तयारी भएर अब जाने हो। भारी लाग्यो, मामा गइसक्नु पऱ्यो, मैले लगिदिनु पर्ने अरे।
यो गइसक्नु भयो अरे मामा?
अब हामी लिएर जान्छौँ। ल हजुर म लागेँ।
ल है, आज अब मासु अब यस्तै हो होइन, अब सब भागबन्डा भयो।
भागभन्डा भयो। हाम्रो लेजेन्ड सरको केही छ?
एकदम छैन, मेरो केही छैन, एकदम राम्रो छ है। सेल्स राम्रो गर्नु, मासु दिने काम हाम्रो एकदम एक नम्बर मासु आउँछ क्वालिटीको, अरू कुरो त्यस्तै हो।
मुदिरको ल मुदिरको तर्फबाट नि भइसक्यो।
धराने कालो बङ्गुर
उहाँ मुदिर चाहिँ कहाँ भन्दाखेरि उहाँ है, यस्तरी जाउँ न, यहाँ कहाँ हो सम्पर्क नम्बर यता खोटेहाङ फ्रेस मिट
मेरो पुरानो भइसक्यो बोर्ड।
धेरै वर्ष भयो नि त।
सप, यो नेउपाने चोक हरिसिद्धि।
अब यो बोर्डले जनाउँछ कि कति लेजेन्ड भन्ने कुरो चाहिँ बोर्डले जनाउँछ नि।
यो बोर्ड जनाउँछ होइन, अलिक नयाँ खालको छ नि त यहाँ देखिने खालको। यहाँ चाहिँ
यो पनि लेजेन्ड भइसक्यो।
त्यही पनि त्योभन्दा अलिक चिनिँदो रहेछ। ल अब लाग्यो, औषधि खानुपर्ने जस्तो भइसक्यो मलाई।
ल औषधि खानु।
होइन, अरू केही खानु हुँदैन, डाइरेक्ट एन्टिबायोटिक दिइहाल्नुपर्छ क्या।
म गएँ, गएर बजाइहाल्नु पऱ्यो।
दुईवटा एन्टिबायोटिक दिने हो, ठिक भइहाल्छ।
ल म लागेँ, यो अलिकति ढकेल्न सघाउनु ल मलाई, पर्छ कि पर्दैन?
ल
यस्तो छ नि, यहाँ त खुट्टाले च्याउँदैछ, यतापट्टि एउटा खुट्टाले च्याउँदैछ।
ल।
यत्रो ज्यान परेको मान्छे हुँदा मलाई केही टेन्सन हो। अहिले चाहिँ मेरो चाहिँ यहाँ आइसक्यो है। अब यसलाई चाहिँ मैले चट्ट मिलाएर राख्नुपर्ने हुन्छ। पसलमा आइसक्यो। अनि यहाँ अब मैले हालेर चट्ट मिलाएर राख्छु होइन। यो दुइटा एउटा पछाडिको फिला लिएको छु, ट्याक्क एउटा फिला, दुइटा खुट्टा पनि आएछ। खुट्टा चाहिनेहरूले पनि कन्ट्याक्ट गर्नु होला। अनि एउटा चाहिँ यो बेली सेकुवा पोल्नको लागि। ल अब राख्छु, अनि भरे अब के हुन्छ बेलुका लास्ट भिडियो भेट्नु है त।